चालक सहचालकले दैनिक रूपमा त्यही तलब भत्ताबाट उनीहरूले खाने गर्छन्, त्यो खाना पनि उहाँहरूको वञ्चित भएको छ। मुलुकको चाहिँ अत्यन्त सङ्क्रमणकालीन परिस्थितिको विषयलाई पनि के हेरिरहेको छ त सरकारले? विभिन्न अभियन्ताको आउँछ, कहिले के को आउँछ, कहिले अब पार्टी पार्टी बिचमा चाहिँ प्रतिस्पर्धा चाहिँ के भन्छ भने प्रदर्शन गर्ने एउटा के भन्छ कम्पिटिसन पनि चलेको छ। त्यसले गर्दा गरी खाने वर्गहरूको लागि अत्यन्त ठुलो समस्या परिरहेको छ। यातायात व्यवसायका यत्र समस्याहरू छन्। यातायात व्यवसायले कुनै एउटा सानो बन्द गर्ने बित्तिकै अत्यावश्यक भनेर लाउने, आज मुलुकमा यत्र यत्र किसिमका चाहिँ 20-22 दिन चाहिँ बन्द भएर नेपालै सबै ठप्प भइरहेको अवस्थामा त्यो चाहिँ के पर्छ त? भने प्रहरीमा दिने त्यो पोलिसी दिएपछि हामीले त उम्किनु पर्यो नि, होइन? बिमाले पैसा तुरुन्तै दिइहाल्छ, त्यो रोक्दै रोक्दैन कि मृतकको हकमा र घाइतेको हकमा चाहिँ त्यो 3 लाख हामीले बुझाएको छौँ र 1 करोडसम्म पुगिरहेको छ हस्पिटलमा, त्यो पनि ठुला ठुला हस्पिटलमा चाहिँ लाने गर्छ। त्यस कारणले अहिले पछिल्लो अवस्था हाम्रो के भने नेपालभरिका सरकारी निकायका हस्पिटलको चाहिँ त्यो दुर्घटना सम्बन्धीको हेर्दा के रेट हो, त्यो रेट र चाहिँ अन्य त्यो हस्पिटलमा विशेष सरकारले पनि निजी हस्पिटललाई पनि यदि गर्नुपर्छ व्यापार मात्रै लिएर छ। अहिले पछिल्लो अवस्था सर्वोच्च अदालतले गरेको फैसला शुद्ध हाम्रो चाहिँ त्यहाँ अड्केर राखिरहेको छ। यस्तो न्याय अहिले अन्य क्षेत्रमा एउटा सानो गऱ्यो भने तुरुन्तै चाहिँ जेल परिरहेको छन्, मान्छे गइरहेछन्। अब यति ठुलो चाहिँ विषय अब कति अस्ति चाहिँ होइन यो गृहमन्त्रीले भन्नुभयो, यो सचिवलाई भन्यो यो किन यो रोक्यो, पठाइदिउँ अब ल अचम्म। अनि यातायातले त बकाइदा राय पठाइदिइसकेको छ, यहाँदेखि लिएर त्यो पनि मैले भनिसकेँ गृहमन्त्रीलाई, सचिवलाई भनिसकेँ। अनि त्यहाँ जाँदा जाँदा मेरो जुत्ता पनि फाट्यो होला एक जोडी, त्यति 5-6 महिना। यो चाहिँ अन्तिम पराकाष्ठा भएर यो विज्ञापन पत्र यसो फन्डा गर्नको लागि, स्टन्टबाजी गर्नको लागि यो बिल्कुल मात्र होइन। यसमा एकदम हाम्रो केही कुराहरू धेरै दुखेको कुरा लुकेको छ हजुर, यसलाई सिरियसली गरेको छ। र मलाई लाग्छ शुक्रबारदेखि आइतबारसम्ममा गृह मन्त्रालयले पनि बैठक बोलाउँछ यो विषयमा, दुर्घटना लगायतको। त्यसपछि हजुरले पनि कुरा राखिदिनु पर्यो, हजुरको तवरबाट हामीलाई मार्का परेको, किन अभिभावक यो ठाउँ हो नि त, र हाम्रो पक्ष पनि हामी राख्छौँ। यदि हामीले पोलिसीबाट उम्किन्छौँ भने हामीले केही पैसा चाहिँ अब के अरे गृहमन्त्रीले के भन्नुहुन्छ भने यो त 18 वर्ष भइसक्यो त सरोजजी, यो 5 लाख भएको त भनेर, यो त महँगी व्यापार त होइन नि त, यो त अब भयो त 5 लाख। अब त्यस कारणले के भन्छ भने बढाउनु पर्ने भए पनि र बढेर अब 7 लाख दियो, अब तपाईँहरूले कति दिने भन्छ हामीलाई, यो सरकारले दियो भन्छ, सरकारले दियो भन्छ कि हजुर, यो त बुझाइदिनु पऱ्यो भन्ने कुरा रहेछ। बैठक राख्ला, यही कुरा राखेँ हजुर। अलिकति के भन्छ भने अब हेर्नलाई हेरेको छ, अब यो के भन्छ भने लाइसेन्सको कुरा पनि हामीले उठाएका छौँ, समस्याहरू उठाएका छौँ। दुर्घटना न्यूनीकरणको कन्सर्न एउटा मलाई त ठ्याक्कै के भन्छ भने गृहमन्त्री, गृह सचिव र प्रवक्ता तिनवटा बस्नुभयो र म गएपछि अनि त्यो यस्तै गोप्य कोठामा बोलाउनु भयो, सर 7जना मान्छे मारे यार तिमीले यार भने गृहमन्त्रीको भाषै यही हो। अनि के भनेको हजुर, यो त मैले कुरा बुझिनँ, तिमीहरूले दिनमा सातजना मान्छे तिमीले मार्यो यार भन्नु। एकदम पब्लिकली नेपाल सरकारको यातायात व्यवस्था विभाग मार्फत म सबै निकायलाई म यो सञ्चार माध्यम मार्फत पनि म अनुरोध गर्न चाहन्छु। म सामान्य यो सिंहदरबारदेखि सामान्य प्रधानमन्त्रीज्यूदेखि गृह मन्त्रालय सबैलाई अनुरोध पनि गर्न चाहन्छु, जबरजस्त ढङ्गबाट हाम्रा सवारी साधनलाई धम्काउनेदेखि लिएर सवारी साधन जाम गराउनेदेखि लिएर अर्काका सवारी साधनलाई चाहिँ अनिर्णयको बन्दीमा राखेर यो लामो समयसम्म चाहिँ एउटा के भन्छ दैनिक रूपमा हाम्रो गाडी नचल्दा पनि दैनिक रूपमा हामीले ब्याङ्क किस्ता वित्तीय संस्थाको हामीले पैसा तिर्नुपर्ने हुन्छ। यो चाहिँ स्टार्टमा लोन लिँदै हामीले ल्याप्से लगाएको हुन्छ, त्यो नि छ प्रावधान। भनिसकेपछि आज यही एउटा काठमाडौँ उपत्यका नेपालभरिको एउटा परिस्थिति छ, त्यसमा पनि काठमाडौँ उपत्यका चाहिँ अत्यन्त जटिल भयो। देख्नलाई हामीले माइतीघरबाट चाहिँ बानेश्वरको रुटमा अहिले पछिल्लो अवस्थामा बौद्धिक वर्गहरू, शिक्षक वर्गज्यूहरूले जुन किसिमका आफ्ना किसिमका माग उठान गरेर बसिरहनु भएको छ, त्यसले होला उहाँहरूका जायज कति मागहरू होलान्, त्यो नेपाल सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने कुरा हो। तर उहाँहरूको माग राखिरहँदा आज हामी व्यवसाय गर्ने मानिसहरूको, लगानी गरेर चाहिँ सवारी चलाउने मानिसहरूको चाहिँ ठुलो अधिकार हनन भएको छ। त्यहाँ त्यसमा दैनिक रूपमा काम गरेर उनीहरूले चालक सहचालकले दैनिक रूपमा त्यही तलब भत्ताबाट उनीहरूले खाने गर्छन्, त्यो खाना पनि उहाँहरूको वञ्चित भएको छ। र अर्को कुरो यात्रुहरूले चाहिँ आफ्नो सवारीमा यात्रा गर्ने सर्वसाधारण मानिसको आवत जावतमा पनि त्यसले चाहिँ ठुलो मानवाधिकार हनन भएको छ, अधिकार हनन भएको छ। म फेरि पनि यो यातायात व्यवस्था विभागको महानिर्देशकको कार्यालयबाट म अनुरोध गर्न चाहन्छु, तत्कालभन्दा तत्काल नेपाल सरकारले त्यो सम्बोधन गरोस् या त्यो होइन भने हाम्रो सवारी साधन हिँड्ने वातावरण बनाउनुपर्छ। म फेरि पनि भन्छु, तपाईँहरूले के एउटा बाटो रुट अब कति कति समय लाग्ने हो, तपाईँहरूको अभिव्यक्ति पनि आइरहेको छ, कुनै कुनै अन्तर्राष्ट्रिय स्तरमा एक वर्ष पनि आन्दोलन गएका छन् भन्ने कुराहरू आएका छन्। यो हाम्रो उहाँहरूप्रति कुनै के भन्छ भने कुनै के भन्छ भने हाम्रो नराम्रो उयो पनि होइन, उहाँहरूप्रति हाम्रो कुनै रिसिपी पनि होइन, तर हामीलाई अन्याय भयो, हामीलाई पनि अन्याय भयो, उहाँहरूको अन्यायमा ठुलो अन्याय हामीमाथि भएको छ। यसको अविलम्ब ढङ्गबाट हामीले गृह प्रशासनलाई, म फेरि पनि सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो के हो, यो के भइरहेको छ, एउटा कुरा। अर्को कुरो, अब सबै विभिन्न राजनीतिक दलहरूले अहिलेको मुलुकको चाहिँ अत्यन्त सङ्क्रमणकालीन परिस्थितिको विषयलाई पनि के हेरिरहेको छ त सरकारले? विभिन्न अभियन्ताको आउँछ, कहिले के को आउँछ, कहिले अब पार्टी पार्टी बिचमा चाहिँ प्रतिस्पर्धा चाहिँ के भन्छ भने प्रदर्शन गर्ने एउटा के भन्छ कम्पिटिसन पनि चलेको छ। त्यसले गर्दा गरी खाने वर्गहरूको लागि अत्यन्त ठुलो समस्या परिरहेको छ, म अनुरोध गर्न चाहन्छु। त्यस कारणले अरू कुरा आएका छन्, निजी क्षेत्रका सवारी साधनले प्रयोजन विपरीतका काम भइरहेको कुरा पनि यहाँ आएका छन्। म फेरि अहिले पछिल्लो अवस्थामा जुन किसिमका विभिन्न किसिमका के अरे बन्द हडताल आदि इत्यादि हुने परिस्थितिहरू देखिएको छ, त्यसले म अनुरोध गर्न चाहन्छु विभागबाट, यदि के भन्छ भने यही किसिमबाट नेपाल सरकारले राम्रो रूपबाट यातायात सवारी आगमनलाई चाहिँ व्यवस्थापन यदि गरेन भने बाध्य भएर हामी आन्दोलनको आदिबेरी ल्याउने कन्डिसनमा छौँ। यो आन्तरिक कुरा पनि मैले यहाँ यो मार्फत पनि मैले आज पोख्नुपर्नेछ, किनभने हामीलाई साह्रै गाह्रो भयो, मुटुमाथि ढुङ्गा राखी भन्ने परिस्थिति आयो। कसका चाहिँ माग हेरिदिनु पर्ने? यातायात व्यवसायका यत्र समस्याहरू छन्। यातायात व्यवसायले कुनै एउटा सानो बन्द गर्ने बित्तिकै अत्यावश्यक भनेर लाउने, आज मुलुकमा यत्र यत्र किसिमका चाहिँ 20-22 दिन चाहिँ बन्द भएर नेपालै सबै ठप्प भइरहेको अवस्थामा त्यो चाहिँ के पर्छ त? अरूले बन्द गरेको चाहिँ अत्यावश्यक पर्छ कि पर्दैन? यातायात व्यवसायले चाहिँ केही आफ्नो अधिकारको लागि बन्द गरिरहनु पर्ने अत्यावश्यक भनेर सञ्चार माध्यमहरूबाट पनि आउँछ, नेपाल सरकारबाट पनि आउँछ, गृह प्रशासनबाट पनि आउँछ, सामान्य प्रधानमन्त्रीको निकायबाट पनि आउँछ, सबै निकायबाट आउँछ। तर आज अन्य क्षेत्रबाट भएको के हो, यसको छिनोफानो चाँडै गरियोस्। यदि यो छिनोफानो यदि भएन भने हामीले बाध्य भएर केही परिस्थिति हामीले चाल्नुपर्छ। हामीले सरकारलाई सहयोग गरिरहेका छौँ। हामी पनि यो मुलुकमा जिम्मेवार ढङ्गबाट राज्यप्रति हामी प्रस्तुत भएका छौँ। राज्य एकदम कमजोर भएको छ, कमजोर परिस्थितिमा हामीले साथ सहयोग गरेका छौँ, तर हामीलाई साथ कहीँबाट भएको छैन।
भएका छन्। यो हिजो आजको युवा पुस्ताले गरी खान देऊ भनेर टी सर्ट लाउने गर्छ क्या। अन्तिममा काम गर्ने मान्छेले काम गरेर खान पाउनुपर्छ भन्ने कुरा नै हो। त्यो विषयसँग सम्बन्धित छ र हामीले पनि हाम्रा व्यवसाय महासङ्घ बसेर हामीले छलफल गऱ्यौँ भने यसमा निकास आउँछ।
बिमा कम्पनी पनि, बिमा
त्यो त
बिमा सङ्घहरू भन्ने
कम्पनी सङ्घ, बिमा
त्यही त बिमा
बिमा कम्पनीहरूको बिमा
सङ्घ। अस्ति
प्राधिकरणले बोलाउँछ त्यो त।
प्राधिकरणले।
हजुरको के भन्छन् गृहमन्त्रीज्यूकोमा।
अनि यसमा।